Welcome to Yuwa Vlog. Subscribe my channel.
साथीहरू दर्शक नमस्ते। आज चाहिँ म एकदम मजाको भिडियो लिएर आइरहेको छु, किन चाहिँ हामी चाहिँ एसियन वर्क प्लेसमा जाँदैछौँ। एसियन वर्क प्लेसमा चाहिँ हरेक देशको एसियामा भएको कन्ट्रीहरूको चाहिँ मूर्तिकलाहरू छन्। त्यो चाहिँ आफ्नो देशको संस्कार संस्कृति र पहिचान झल्काउने हरेक स्तम्भहरू, हरेक मूर्तिकलाहरू छन्। तिनीहरूको झलक पनि देखाउने छु र म इन्जोय पनि गर्नेछु। Without delay, let's go. यो चाहिँ फिलिपिन्सको एकदम मूर्तिकला, त्यहाँको के छ भने स्वाधीनता, त्यहाँको हरेक झल्काउने, देशको पहिचान गर्ने यो देशको यो चाहिँ मूर्ति है त फिलिपिन्सको। साथीहरू यो चाहिँ सिङ्गापुरको स्कल्पचर मिन्स the मूर्तिकला रहेको छ। एकदम मजाको छ। म चाहिँ त्यहाँ अलिकति फोटो खिच्ने मन भयो। एकदम मजाको बनाएको रहेछ है त। लगातार आसपासको दृश्यहरू देखाइरहेको छु। लेफ्ट साइड चाहिँ मेरो एकदम हाइवे रहेको छ, त्यसैले गर्दाखेरि एकदम गाडीको ट्राफिकको आवाज आइरहेको छ। यसलाई के छ भने अलिकति डिस्ट्र्याक्सन भइरहेको छ, फेरि पनि हजुरहरूलाई म निरन्तर रूपमा देखाइरहेको छु है त हजुरहरू। अनि यसै गरी म लगातार अगाडि बढिरहेको छु। यता फेरि कुनको स्कल्पचर आयो, मूर्तिकला आयो भनेर म चाहिँ एकदम गइरहेको छु है त। यो मजाको देखिँदैछ। यो चाहिँ हात्तीको के छ, हात्तीको दारा जस्तै रहेको छ। यो कुन चाहिँ होला गेस प्लिज, सायद यो मलेसियाको हुनुपर्छ। यो चाहिँ मलेसियाको रहेछ है त। मलेसियाको हेर्नु त, त्यहाँको यो खालको मूर्तिकला बनाउने रहेछ है त। यो त हरेक देशको यो झल्काउने भएर चाहिँ एकदम मजाले बनाइराखेको रहेछ। यहाँ सानो ठाउँमा पनि मजाले सदुपयोग र यो ठाउँको अनुसारको मजाको मूर्तिहरू बनाएर चाहिँ अझै पर्यटकहरूलाई चाहिँ अझै आकर्षित गरेको रहेछ। म एकदम मजाले घुमे घुमे फोटो खिचिराखेको छु। फोटो चाहिँ खिचिराख्नुपर्छ है त एक बारको जुनीमा। आनन्द साथ लागिरहेको छु। Hello photo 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 please. अन्त अब वाकिङको दौरान अलिकति बोरिङ पनि हुन्छ, त्यसैले गर्दाखेरि हाम्रो हातलाई साइड जम्प साइड क्रस गरेर पनि हामी अझै रिफ्रेस होइन्छ। यो अब यो रहेको छ फिलिपिन्सको, यो चाहिँ मूर्तिकला रहेको छ। एकदम गजबले बनाएको रहेछ। एकदम म चाहिँ फोटो खिचेर आनन्द लिइरहेको छु, किनभने हरेक त्यो ठाउँमा नपुगे पनि त्यहाँको त्यो देशको इतिहास झल्काउने मूर्तिकला रहेछ। त्यसैले गर्दाखेरि म त्यसमा आनन्द लिइरहेको छु। यो चाहिँ कुन चाहिँ देशको चाहिँ मूर्तिकला रहेछ भने हजुरहरूलाई म देखाउने छु। यो चाहिँ सायद इन्डोनेसियाको हुनसक्छ। यो चाहिँ कुन चाहिँ, ओ my God, सिङ्गापुरको रहेछ है साथीहरू, सरी, सिङ्गापुरको चाहिँ रहेछ है। एकदम मजाले म हजुरहरूलाई नेम प्लेट पनि देखाउँदैछु। म लगातार गइरहेको छु है, आनन्दले आनन्द हेर्नु त घुम्नु साइडमा गाडीदेखि चाहिँ कतिपटक हिँड्दाखेरि चाहिँ साइडमा राम्रो देखेर चाहिँ आज चाहिँ मैले समय मिलाएर चाहिँ मेरो दर्शक श्रोता समक्ष यस भिडियोलाई सेयर गर्न चाहे। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ थाइल्यान्डको मूर्तिकला रहेको छ है। थाइल्यान्ड धेरै नेपाली, हाम्रो नेपाली युट्युब फ्यामिलीहरू पनि थाइल्यान्डमा हुनुहुन्छ र जो जो नेपालमा हुनुहुन्छ थाइल्यान्ड घुम्नु जाँदा पनि यो दृश्यहरू देख्न सक्नुहुनेछ। एकदम मजाको मजाले आनन्द साथ फोटो खिचिरहेको छु। गर्व लाग्छ किनभने यो ठाउँको मूर्तिकलामा खिच्दाखेरि त्यहाँ पनि धेरै नेपालीहरू छन्। थाइल्यान्डमा पनि धेरै नेपालीहरू बसोबास गर्छन्। त्यसैले गर्दा हाम्रो युट्युब फ्यामिलीहरू पनि धेरै छन्, हाम्रो भ्युवर पनि त्यहाँ धेरै छन्। लगातार वकिङमा गइरहेको छु। कस्तो लाग्यो हजुरहरूलाई मेरो वाकिङ प्लेस? साइडमा चाहिँ एकदम हाइवे रोड रहेको छ। अलिकति आवाजहरू निकै आएको कारणले गर्दाखेरि चाहिँ अलिकति हजुरहरूलाई सुन्नमा अलिक कठिनाइ भए पनि राम्रोसँग सुनेर दिनुहोला। यो चाहिँ कम्बोडिया रहेको छ है। यो चाहिँ हेर्नु कम्बोडियाको यो चाहिँ मूर्तिकला रहेको छ, मूर्तिकला। यसै गरी लगातार जाने क्रम भइरहेछ। यो हरेक मूर्तिकला हजुरहरूलाई अपडेट गरिरहेको छु। यो चाहिँ मैले भनिहालेँ अघि नै, यो चाहिँ कम्बोडियाको रहेको छ। यसै गरी फोटो खिच्ने कार्यक्रम भइरहेछ अनि लगातार वाकिङ पनि जाने कार्यक्रम मेरो भएछ। अलिकति बस्नु मन पर्यो किनभने धेरै हिँडेपछि चाहिँ सबैलाई बस्नु मनपर्छ होइन। अनि धेर बस्यो भने पनि फेरि अल्छी लाग्छ है। त्यसैले गर्दाखेरि म कम्ती मात्र बसेर फेरि हिँडेँ। अलिक धेर बसेको थियो भने म एकदम लेजी भइहाल्ने है होइन, किनभने लेजी भइन्छ नि त कि कसो त साथीहरू, कमेन्ट गर्नु होला है। जति अल्छी गरियो यो शरीरमा त्यति नै अल्छी भइन्छ, जति काम गर्यो त्यति नै मिहिनेत भइन्छ। यो छ है त हजुर। फोन आएर म लगातार फोनको माध्यमदेखि गइरहेको छु। अब चाहिँ यो दृश्य कहाँको दृश्य रहेको छ? एकदम मजाको दृश्य रहेको छ। मलाई त एकदमै हेर्नु मन पर्यो। यो दृश्य रहेको छ म्यानमारको है। My God, एकदम मजाको हजुर दृश्य रहेको छ। त्यसैले गर्दाखेरि एकदम म लगातार हजुरहरू समक्ष अपडेट गर्न गइरहेको छु। I am so happy today, किनभने यो त्यो ठाउँमा नपुगे पनि नि एकदम मजाले के छ भने घुमिरहेको छु। अब यो कुन चाहिँ देशको चाहिँ रहेको छ त? यो हाम्रो स्कल्पचर मतलब मूर्तिकला एकदम म चाहिँ फोटो खिचेँ। यो चाहिँ लो पिडिआर भन्ने ठाउँको रहेछ है। लो पिडिआर भनेको के हो त साथीहरू? लो पिडिआरको मतलब हुनसक्छ सायद लोत्सेहरूको होला है त, लोत्से ए हरूको होला। अनि यो कुनको रहेको छ? यो साथीहरू एकदम मजाको तिरसिर टाइपको छ। म फोटो खिचिराखेको छु है हजुरहरू। एकदम ओ my God, यो भियतनामको रहेछ। ओ my God, यो त एकदम धेरै होइन मजाको तिर जस्तो। अब म रनिङतिर लागेँ, अब वाकिङ गरेर मलाई भएन। म हेर्नु मेरो कस्तो छ स्पिड लिमिट, कस्तो छ स्पिड लिमिट कस्तो छ। यो चाहिँ एकदम मजाले हिँड्दैछु है त, कुद्दैछु है त। कस्तो लाग्यो हजुर? हजुरहरू कुद्नुहोला। हजुर कस्तो भयो होला, कस्तो लाग्दैछ रनिङ? रनिङ हजुर पनि गर्नुपर्छ है त है। ओ my God, गजबले रनिङ गरिरहेको छु। हजुरहरू पनि गर्नुहोला, किनभने यसरी नै गर्दाखेरि हरेक शरीरलाई तन्दुरुस्त हुन्छ, खानुमा पनि रुच्छ, निद्रा पनि आउँछ, टेन्सन पनि हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ एकदम मजाले सधैँ हामी हेल्दी हुनुपर्छ, हेल्दी हुनुपर्छ है। मजाले अन्त कुद्ने ठाउँ पनि गजबको रहेको छ। ओ my God, मजाले कति सफा राख्छन् भने पार्कहरू, न धुलो न धुवाँ, सबै कुरो सुविधाहरू, रेस्टरुमहरू पनि भएको हरेक कुरो चाहिँ यहाँ छ है त है। एकदम नाइस नाइस सेयरिङ रहेको छ, एकदम गजबको रहेको छ। एकदम मजाले। अब म एकदम हेर्नु पुसअप गर्छु है त। 3 4 गर्नु होला है, तपाईँहरू गर्नु होला है, म लगातार दिन्छु है, सकेसम्म गर्नु होला है, गर्नु होला। हजुरहरू गरेर मेरो कमेन्टमा लेखिदिनु होला है त।
मेरो जगिङदेखि हजुरहरू आनन्द लिनुहोला। एकदम मजाले मैले चाहिँ आनन्द लिएको छु। मेरो हजुरहरू व्यस्त भए पनि मेरो भिडियो मार्फत पनि आनन्द लिएर यो उत्प्रेरणा मोटिभेसन हुनुहोला। एकदम मजाले हरियालीमा आज मजाले तीव्र गतिमा एक वाकिङ गरेँ, एकदम खुसी लाग्यो, आनन्द भइरहेछ। एकदम पसिना नै मजाले आयो हेर्नु त साथीहरू। हरेक यो चाहिँ एसियन वाक भन्छ यो प्लेसलाई चाहिँ। साथीहरू निरन्तर लागिरहेको छु। हेर्नु त, यही हो हाम्रो धन भनेको नि, यो पसिना हो। पसिना बगाऊ, रणभूमिमा खुन बचाऊ भने जस्तै एकदम मजाले पसिना निकाल्यो, आनन्द पनि भयो। अब दिनभरि यो पछाडि खाना पनि रुच्छ, अल्छीपन पनि हुँदैन, त्यसैले एकदम रिल्याक्स हुन्छ। यस वाकिङ हाइकिङ गर्न पसिना बगाउनु भनेको नराम्रो होइन, मान्छेले पसिना बगाउनु पर्छ हरेकमा, किनभने हेल्दी भइन्छ भन्ने चाहिँ मान्यता रहेको छ। निरन्तर म पसिनाहरू बगाइ नै राखेको छु, एकदम आनन्द फिलिङ भएको छ है। हजुरहरूलाई पसिना आउँदाखेरि कस्तो हुन्छ, अझै जोस बढ्छ होइन साथीहरू, जोस।
मेरो वाकिङ प्लेसको नजिकै चाहिँ समुद्रदेखि आएको सानो रिभर रहेको छ। रिभरकै छेउछेउ कुना कुना हुँदै म चाहिँ पसिना बगाउँदैछु, कुदिरहेको छु, किनभने एकदम मजाले हजुरहरूको पनि मेरो युट्युब फ्यामिलीहरू पनि धेरैजना वाकिङ गरेकोहरू, हाइकिङ गरेकोहरू भिडियोहरू म प्रत्यक्षमा हेरिरहेको छु। त्यसैले गर्दा म अझै उत्साहित छु, अझै मलाई आनन्द आउँछ उहाँहरूको मिहिनेत गरेर, उहाँहरूको हाइकिङ एक्सर्साइज गरेको हेरेर म पनि कहिले कहिले वाकिङहरू गर्ने गरिराखेको छु। यहाँ चाहिँ नजिकै सानो हट, सानो बिल्डिङ रहेको छ। यहाँ चाहिँ यसै गरी लगातार रूपमा गइरहेको छु। गाडी पनि एकदम हाइवेमा चलिरहेको छ, एकदम सुमधुरको साथमा एकदम चराचुरुङ्गीहरू कराइरहेका छन्। आनन्दले म चाहिँ एकदम हिँडिरहेको छु, एकदम गजबको लागेको छ। मजाले हेर्नु त, हावाले गर्दा केही पातहरू पनि झरेको छन्, रुखको पातहरू पनि झरेको छन्। एकदम आनन्द छ। यहाँ चाहिँ पहिले पहिले कन्स्ट्रक्सन गरेर चाहिँ डोजरहरू पनि यहाँ एक्जिबिसन प्रदर्शनमा राखेको छ। किनभने पहिले यसरी हाम्रो यसरी सजाएर राख्यो भने पछि आउने हाम्रो जेनेरेसनले पनि हेर्नेछ, पहिले हाम्रो यो तरिकाले विकास गरेको हेर्दाखेरि यस्तो यस्तो औजारहरू थिएछ भन्ने कुरो पनि थाहा पाउनेछ। त्यसैले गर्दाखेरि पुरानो भए पनि यसरी मजाले सजावट गरेर राख्दाखेरि एकदम सुनमा सुगन्ध भने झैँ राम्रो हुन्छ। हेर्नु त के भन्छ यो नेपालमा यसलाई पनि यो खुब चलेको छैन, जेसिबी नै भन्छ होला। एकदम यहाँ चाहिँ पहिले पहिले यहाँ जब स्वतन्त्र हुनुभन्दा पहिले पनि यो ब्रिटिसले यो चाहिँ एकदम प्रयोग गरेर चाहिँ राखेको है। यो त जब काम चल्न छोड्छ तब चाहिँ के छ भने यस्तै छ होला है हाम्रो होइन। धेरै नेपालमा पनि कारखानाहरू चलेको छैन नि, त्यसैले गर्दा चलेन, यस्तै छ होला है। यसरी प्रदर्शन मात्र एकदम मजाले हेर्नु त, मजाले यहाँ पनि कुनै समय एकदम फुलको पातहरू फुलै फुल हुनेछ। अहिले चाहिँ केही फुलहरू हटाएको रहेछ। अनि हेर्नु त मजाले वाकिङ हिँड्नको लागि चाहिँ मजाले बनाएको रहेछ है त। साइडमा हजुरहरूलाई मैले भनिहालेँ रोड मजाको जोस गाडी आउने जाने भइरहेको छ। एक्जिबिसनहरूको बारेमा पनि मैले भनिहालेँ। यो चाहिँ एकदम होइन पानीहरू पऱ्यो भने केही समय रेस्ट गरेर अब रेस्ट एरिया पनि रहेको छ। निरन्तर रूपमा हेर्नुहोला, के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला है त। किन भने धेरै दिन पछाडि वाकिङको मैले भिडियो लिएर हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु। यसै गरी अनि हजुरहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हजुरहरूको ठाउँमा कस्तो छ के छ भन्नुहोला है त। हामी युट्युब फ्यामिली एक भएर अगाडि बढ्नुपर्छ, एक्लैले केही पनि गर्न सकिँदैन, सबै मिलेर जानुपर्छ है त। हेर्नु त हाम्रो बुढो मान्छे अङ्कल दाइ पनि वाकिङ गरिराखेको छ मजाले। म पनि हल्का रूपमा मेरो रनिङ गरेर चाहिँ मजाले आइरहेको छु। अब पहिले त एकदम बुलेट कुदिन्थ्यो, एकदम खरो कुदेको थिएँ। अब आजभोलि चाहिँ बुढो भएर बुढेसकाल बिस्तारै लाग्दैछ नि त, अनि त्यसैले गर्दाखेरि रनिङ पनि बिस्तारै कुद्नुपर्ने हुन्छ। एकदम हजुर लगातार आइरहेको छु। एकदमै अलिकति गजलेको पनि महसुस हुन्छ। अघि पनि कुदेको थिएँ होइन, धेरै ढिलो गरे पनि हिँड्दा पनि अलिकति हुँदैन। त्यसैले गर्दा हल्का कुद्दाखेरि अझै हाम्रो शरीरलाई फ्लेक्सिबिलिटी हुन्छ। धेरै अहिले त संसारमा धेरै मान्छेहरू हस्पिटलहरू जानुहरूभन्दा बरु वाकिङ गरेर स्वास्थ्य रहनु चाहन्छ। त्यसैले गर्दाखेरि हाइकिङ रनिङ गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ, किनभने हाम्रो शरीर सधैँ तन्दुरुस्त हुन्छ, फुर्तिलो हुन्छ, एकदम इनर्जिटी हुन्छ, इनर्जी पैदा हुन्छ। अनि त्यसै गरेर मैले भनिहालेँ एकदम खानापिना रुच्छ, हेल्दी भइन्छ क्या। त्यसैले गर्दाखेरि मतलब कतिपय रोगलाई आरामले हामी के छ भने रोगदेखि टाढा हुन सकिन्छ। निरन्तर रनिङ जारी छ, किनभने कस्तो लाग्यो हजुरहरूलाई मेरो रनिङ त्यस्तो स्पिड चाहिँ छैन है, आजभोलि हल्का फुल्का मात्र एकदम, किनभने होइन कुद्नु पनि पर्छ नि त, हिँडेर मात्र हुँदैन। अनि ठुलो ठुलो रुखहरू रहेको छ। आज मौसम पनि कति राम्रो छ भने यहाँ गर्मी मौसम छ, फेरि पनि अहिले चाहिँ यो पार्कमा चाहिँ एकदम शीतल भएको छ। आजको दिन एकदम खुसी साथले मजाले रनिङहरू गरिराखेको छु। अनि अब हामी सधैँ नै पोजिटिभ सम्झेर पोजिटिभै सक्रिय भएर आफ्नो शरीरदेखि लिएर समाजलाई, देशलाई के चाहिँ हरेक कुरोमा हामीले सहयोग गर्नुपर्ने हुन्छ। अब निरन्तर म यता सिँढी चढेर चाहिँ म उकालो बढेँ है त। के छ यो सिँढी, के उद्देश्यमा बनाएको होला यो? के यो चाहिँ एकदम हेर्नु त, त्यतादेखि सिँढीदेखि गएर उतादेखि पनि सायद आउने जस्तो देखिँदैछ। मजाले हेर्नु त, मजाले सिँढीदेखि हिँडेर मजाले त्यहाँदेखि चाहिँ वरिपरि ड्युटीको पोस्ट जस्तो रहेको छ है। मजाको दृश्य रहेछ। अलिकति अग्लो ठाउँमा पानीहरू पर्दा पनि आनन्द आउने ठाउँ पो रहेछ त हौ मजाले साथीहरू। लगातार भिडियो बनाउने क्रम बढिरहेको छ साथीहरू, किनभने अब धेरै लामो समय नगरेर केही समयमा नै म भिडियोलाई अन्त गर्नेछु। अनि लगातार रूपमा हेर्नु त कस्तो लाग्यो हजुरलाई यो भ्यूहरू? हेर्नु त पुरानो पुरानो रुखहरू पनि मजाले शीतलता दिन्छ है, रुखहरू गजबको रहेछ।
आजको वाकिङ हाइकिङ प्लेस, वाकिङ प्लेस चाहिँ निरन्तर गइरहेको छु। यहाँ साथीहरूले सफाइ गरिरहेको छन्। एकदम मजाले यसरी मेन्टेन गर्नुपर्छ है। मजाले नानीहरू पनि ल्याउन सकिने रहेछ यहाँ। मजाको ठाउँ छ है। यसरी मजाले नानीहरूलाई लिएर पनि इन्जोय गर्न सकिन्छ। एकदम मजाको दृश्यहरू हजुरहरूलाई। सानो छ पार्क तर मजाले ठिक रहेछ बेलुका बिहान जगिङ गर्न। मजाले एक्सर्साइज गर्ने पनि यहाँ रहेको छ। आज म एक्सर्साइज गर्दिनँ किनभने म अरू नै गेम खेलेर म एकदम फिट नै छु अहिलेसम्म। अन्त यो वाकिङको साथसाथै यही समुद्रदेखि आएको यो चाहिँ सानो रिभर रहेको छ। यो मजाले रिभर पनि यहाँ कहिले कहिले डुङ्गाहरू पनि एक ठाउँदेखि अर्को ठाउँ जाने गर्दछ। एकदम मौसम पनि आज अन्त साथीहरूको अलि धुन्धुला छ किनभने त्यसैले शीतल भएको छ है त। आनन्द आनन्द मजाले मजाले सर्ट एन्ड स्विट टाइममा पनि हामीले यो वाकिङ प्लेसलाई चाहिँ कभर गर्न सकिन्छ। यहाँ चाहिँ नानीहरू खेल्ने साथै यहाँ चाहिँ यो क्याटरिङ रहेको छ है साथीहरू। यहाँ चाहिँ पुरा खाने बस्ने इभिनिङमा मात्र हुन्छ। अहिले हामी चाहिँ बिहानको मौसममा जगिङ आयौँ। इभिनिङमा साह्रै धेरै मान्छेहरू हुन्छन्, आनन्द लिन्छन्। आफ्टर जगिङ के छ भने यहाँ मजाले हामीले कसैले पनि कस्टमरले चाहिँ भने अनुसारको डिमान्ड अनुसारको खानेकुरोहरू चाहिँ एक मजाले उपलब्ध हुन्छ है। गजबको रहेको छ। बिहानको मौसममा चाहिँ अलिक मान्छेहरू आउँदैन, आउँछ तर खानुको लागि चाहिँ आउँदैन। Only evening, only for evening. मजाले सेवा सुविधाहरू रहेको छ। सानो सानो माछाहरू पनि हिँडिरहेको छ है त साथीहरू। एकदम त्यो लामो माछा, सिपी जस्तो माछाहरू, ऊ पर त ठुलो माछा हो, देख्नुभयो साथीहरू ऊ माछा। अनि यति साह्रो माछाहरू यहाँ माछाहरू छन्। अन्त पुरै मजाले र समुद्रको पानी पनि यता पनि नाउहरूको लागि यो चाहिँ नाउ डुङ्गाहरू युजको लागि लिएको छ। एकदम आनन्द, अहिले लो टाइड रहेछ। एकदम मजाको दृश्यहरू छ है। हेर्नु त मजाले यो बस्ने ठाउँ रहेको छ। यो चाहिँ हाम्रो पार्किङ, मेरो गाडी चाहिँ उपर पार्किङ गरेको छु। एकदम मजाको फुल रहेको छ यहाँ।
साथीहरू, यहाँ चाहिँ हेर्नु त, यहाँ चाहिँ यदि सिपहरू केही पनि सामानहरू सिपको थ्रु ल्याउनु पऱ्यो भने चाहिँ यहाँदेखि पनि ल्याउन सकिन्छ। यो चाहिँ एकदम मतलब फेसिलिटीको कुरो हो है। एकदम ठुलो कार पार्किङ रहेको छ। मजाले आनन्द कस्तो लाग्यो हजुरहरूलाई? एकदम यी खोलाको छेउ छेउ हिँडेर चाहिँ हामी स्वच्छ हावा लिन सकिन्छ। त्यता रोड रहेको छ। साथीहरू, दर्शन नमस्ते। हजुरहरू मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जो जो नयाँ हुनुहुन्छ उहाँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर आउनुहोला र जो जो पुरानो हुनुहुन्छ उहाँहरू फुल वाच गरेर मिठो कमेन्ट दिनुहोला। हजुरहरू प्रति सधैँ अब म राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु र हरेक समय हरेक पल हजुरहरू भनेको भगवान् हो मेरो लागि। त्यसैले गर्दाखेरि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि नमस्ते, सेवा सेवारो, झोरले फ्याफलो, good morning, good afternoon, good evening सम्पूर्णमा।